साथीहरू नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि मैले मुक्बङ भिडियो लिएर आइसकेको छु साथीहरू। अलि चिसो चिसो छ आज चाहिँ, चिसो चिसो भए पनि मुक्बङ भिडियो गर्न सुरु गर्न जाँदैछु साथीहरू। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आशा गरेको छु। म पनि हजुरहरूको माया अनि आशीर्वादले एकदमै सन्चै आरामै छु साथीहरू। मौसम एकदमै धेरै चिसो छ। मैले आज खानेकुरामा ल्याएको छु साथीहरू, यो चाहिँ मासु है, बोकाको मासु, यो खसी होइन, यो बोकाको मासु हो। अनि त्यसपछि यता छ काँक्रो अनि मुला छ सलादको लागि, अनि यहाँ करेला छ है साथीहरू, करेला पनि छ। अनि यो हो मैले च्याउलाई थोरै के भन्छ आलु मिसाएर ग्रेभी बनाएको छु। दाल पनि छ है साथीहरू, दाल पनि छ। दाल चाहिँ म त्यति धेरै खाँदैन प्रायः, त्यही भएर मैले दाल थोरै यही भाँडामा राखिसकेको छु, देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ अब खानालाई स्टार्ट गर्छु। हजुरहरू पनि चिसो चिसो मौसममा तातो तातो खाना लिएर इन्जोय गर्नु होला है त मसँगै। अनि त्यसपछि साथमा राखेको छु मैले आज फ्रुटी पनि राखेको छु है, फ्रुटी पनि छ, त्यसपछि साथमा पानी छ साथीहरू। ल अब सुरु गरौँ है त साथीहरू, पानीबाटै सुरु गरौँ। पानी चाहिँ अलिक तातो तातै छ है साथीहरू, तातो तातै। म त्यति धेरै चिसो खाँदैन कि फेरि घाँटीमा टन्सिल भइरहेको हुन्छ, त्यही भएर। अनि साथमा मैले आज खोर्सानी लिएको छु है साथीहरू। त्यति धेरै खोर्सानी खाने शरीर त छैन, तर पनि ल स्टार्ट गर्छु है साथीहरू। करेला पनि खाइदिएको छु, मेरो प्रेसर किनकि एकदमै धेरै लो छ, तर पनि आज मैले करेला खाँदैछु है त साथीहरू, बिहान भएको भएर। फर्स्ट बाइट खाना साथीहरू। तितो करेला त तितो पो रहेछ त। यहाँ चाहिँ मैले च्याउको ग्रेभी राखेको छु। पानी पऱ्यो भने मात्र चिसो चिसो भइरहन्छ साथीहरू। गर्मी चाहिँ अब गर्मी भइसकेको छ, गर्मी बढिसकेको छ नि त। जस्तो उठेको छु त्यस्तै, जस्तो सुतेर उठेको त्यस्तै छु है साथी म आज। दामी छ मिठो, तर प्रेसर चाहिँ लो छ साथीहरू मेरो। यो करेलाहरू प्रायः धेरै खानु हुँदैन। हजुरहरू पनि मसँगसँगै खानामा फुल इन्जोय गर्नु है साथीहरू। मान्छे हिँडिरहेको हुन्छ साथीहरू, हल्का डिस्टर्ब आउँछ। यो ग्रेभी बनाएको दामी मिठो भएछ साथीहरू।
गर्मीमा त मिठो हुन्छ साथीहरू यस्तो पनि, तर टन्सिल भइहाल्छ के। करेला खाएको छु है साथीहरू मैले, त्यही भएर यो सबै खानुपर्छ है। यस्तो मिठो भइरहेछ अनि खाने मान्छे छैन। पिरो पिरो। यति ठुल्ठुलो पिस।
पिरो भयो साथीहरू एकदमै। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ, खाना खाइसकेको छु, सबै पुरै खाइसकेँ। मैले करेला हालेको थियो, अनि त्यसपछि यहाँ मासु दाल, अनि त्यसपछि च्याउ, त्यसपछि सलाद, मुला र काँक्रो। र साथीहरू, हजुरहरूले पनि म सँगसँगै इन्जोय गर्नुभयो होला पक्कै पनि। खाइसक्यो, टुन्न भयो साथीहरू, पिरो पिरो भयो, आँखामा यस्तो बिना आँसु पनि आइसकेको छ, आँखाबाट सिगान पनि आए जस्तो लागिरहेछ, जहाँसम्म आयो पनि होला होइन, पिरो भइरहेछ एकदमै। ल यति भन्दै फेरि हजुरहरूसँग नेक्स्ट भिडियोमा भेटिने छु। बाई बाई साथीहरू, सबैजनालाई मेरो भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला। बाई बाई सबैजनालाई।